यहाँहरू सम्पूर्णमा आज विशेष गरेर थम्बनेल हामीले युट्युबमा राख्ने अथवा फेसबुकमा राख्ने कुनै पनि ठाउँमा एउटा टाइटल देखिन्छ, थम्बनेल फोटो, त्यो फोटो कसरी बनाउने त, कसरी क्रिएट गर्ने त, आज यो विशेष जानकारीका साथ तपाईसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा थिचेर सपोर्ट गर्नुहोला। हामीले विभिन्न भिडियोहरूमा युट्युबहरू जाँदाखेरि यो थम्बनेलहरू देख्छौँ, जस्तै मैले स्क्रिनमा देखाए जस्तै यो भिडियोहरू सर्च पारेर यो विभिन्न भिडियोहरूमा चाहिँ नि आफ्नो थम्बनेल छ। यो थम्बनेल कसरी क्रिएट गर्ने त होइन, त्यसको लागि हामीसँग एउटा क्यानभा एप्लिकेसन हुनुपर्छ। एप्सबाट हामीले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ। एउटा छ पिक्स ल्याब। त्यसो कारणले कसरी यो दुईवटा एप्सलाई हामीले प्रयोग गर्न सक्छौँ, म तपाईँलाई एउटा एप्सको विषयमा जानकारी गराउँछु र भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँले पनि राम्रोसँग एउटा 4K thumbnail तयार बनाएर तपाईँ पनि च्यानलहरूमा थम्बनेल राख्न सक्नुहुन्छ। त्यसको लागि म स्क्रिनमा तपाईँलाई देखाइदिन्छु। अब पनि यसरी स्क्रिनमा हेर्नुहोला। मसँग यो पिक्सल ल्याब एप्सबाट म प्रयोग बनाउँछु। यसमा गइसकेपछि हामीले सुरुमा यहाँ इमेज साइज भन्ने हुन्छ, यहाँ साइज चुज गर्नुहोला। साइजमा गएर तपाईँले युट्युब थम्बनेल चुज गर्नुहोला। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि यसलाई डिलिट गरिदिनु होला। अब हामीले एउटा कुनै यहाँ ब्यानर अथवा हामीले गुगलमा गएर युट्युब ब्यानर भन्ने हो, ब्यानर आउँछ, ब्यानर ल्याएर राख्न सक्छौँ। आफूलाई मनपर्ने कस्तो खालको राख्दा राम्रो हुन्छ त्यही अनुसारको। मसँग यो छ, मैले यही राख्छु अहिलेलाई। यसलाई टक्क यसको साइज कति छ त्यही साइजमा तान्नुहोस् र यति गरिसकेपछि यसलाई यसमा थिचेर यहाँ लक लाउनुहोस् ताकि तपाईँले काम गर्दै गर्दा यताउति कतै पनि नहिलियोस् भन्नका लागि। र यति तयारी भइसकेपछि अब हामीले के लेख्ने त होइन, मैले थम्बनेलको विषयमा बनाउँदैछु। यहाँ गएर ने यसमा मैले यो कपी गरेर राखिसकेको छु युट्युब थम्बनेल भनेर। यो राखिसकेपछि यसलाई चाहिँ यहाँ ल्याएर साइज बनाउनु पर्यो। अब यसको तपाईँलाई कति पर्छ, म 60 राखिदिन्छु। ल 60 राखेँ। त्यसपछि यो राइटिङहरू अब कस्तोमा राख्ने, अब आफ्नो मनपर्ने डिजाइन अनुसार चुज गर्न सक्नुहुन्छ। मैले यस्तो राखिदिएँ र यहाँ गएर अलिकति साइज बढाउन सकियो। त्यसपछि हामीले यहाँ ब्याकग्राउन्ड थम्बनेलमा ब्याकग्राउन्ड राख्न सकिन्छ। यसरी मैले रातो राखिदिएँ है त। तपाईँ हामीलाई कस्तो मनपर्छ त्यस्तै राख्ने होइन। यसरी छोटो छिटो समयमा हामीले यसरी थम्बनेल क्रिएट गर्न सक्छौँ। यो भयो युट्युब थम्बनेल। अब यसलाई नै अब हामीले यहाँ धेरै अप्सनहरू छ, धेरै डिजाइनहरू गराउन सकिन्छ होइन। नर्मल यहाँ 3D पनि छ, 3D मा पनि राख्न सकिन्छ होइन। अब यहाँ गएर कुनै पनि साइज यताउति अब आफूलाई मनपर्ने कस्तो खालको बनाउने यहाँ सबै राख्न सकिन्छ। मैले यति नै राखेँ, ठिकै छ। यसलाई यहाँ गएर लक गरिदिएँ, यो भयो। अब त्यसपछि हामीले अझै मैले युट्युब लोगो ल्याएर राखिदिन्छु। यसलाई कति चाहिँ नि आकर्षित बनाउन सकिन्छ तपाईँ हाम्रो आफ्नै हातमा पर्छ होइन। कति सुन्दर बनाउने, कति राम्रो बनाउने, कति आकर्षित बनाउने भन्ने कुरा यहाँ यसरी बनाउन सकिन्छ। मैले यो लोगो ल्याएर यहाँनिर राखिदिन्छु। यो।
यसरी राखेँ। अब यहाँ लक लगाइदिनुहोस् यसलाई पनि। अब म यसमा ल्याउँछु कुनै एउटा पहिले बनाएको थम्बनेलहरू यहाँ राख्दा धेरै राम्रो हुन्छ, त्यसले गर्दा धेरै प्रभाव पार्छ हैन। त्यसो भए हुनाले म एउटा यो थम्बनेल लिएर राखिदिन्छु, यसरी यहाँ राखिदिन्छु हैन। यसरी राखेर यसमा अलिकति ट्याप अलिकति यस्तो साइज बनाइदिएपछि झनै राम्रो हैन। यति भयो। यति भइसकेपछि यसलाई पनि लक गरिदिउँ है। अब हामीले अब कुनै एउटा आफ्नो फोटो छ भने जस्तै यस्तो फोटोहरू अब यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि मैले भिडियो पनि बनाएको छु र त्यो भिडियो म यसमा लिङ्क राखिदिन्छु है, कसरी ब्याकग्राउन्ड रिमुभ गर्ने भनेर भिडियो पनि हेर्नुहोला। र यसरी फोटो ल्याइसकेपछि हामीले आफूलाई मनपर्ने साइज हैन कति छ, कसरी बनाउने हैन, युट्युब थम्बनेल र यसलाई पनि हल्का हामीले क्रप गराउन सक्छौँ, यो लगाएर, यस्तो लगाएर अथवा यो मैले सेतो लगाइदिएँ र हल्का बढाइदिउँ, त्यो गरेर टिक लगाइदिनु पर्ने हुन्छ। अब यसलाई पनि हामी लक गर्छौँ माथि। अब यहाँ रह्यो युट्युब थम्बनेल कसरी बनाउने हैन। फेरि यहाँ टाइपमा जानु पर्यो, यहाँ गएर यहाँ लेख्नुहोस् कसरी बनाउने, यसलाई ओके गरिसकेपछि यसलाई पनि यहाँनिर लाउनुहोस्। लगाइसकेपछि यसको साइज बढाइदिनुहोस्। त्यसपछि यसलाई पनि कलर चुज गर्नुहोस् हैन, कुनै मनपर्ने कलर राखिदिनुहोस्। त्यसपछि यसलाई ब्याकग्राउन्ड राख्ने हो भने राखिदिनुहोस्। मैले सेतो ब्याकग्राउन्ड राखेँ। यसमा गएर अलिकति साइज बढाइदिनुहोस्, यसलाई अलिकति ढालेको पनि बनाउन सकिन्छ। यसरी तपाईँ हामीले तयार पार्न सकिन्छ युट्युबमा राख्ने ब्यानरहरूलाई है। ल अब यसलाई पनि मैले लक गरिदिएँ। कसरी युट्युब थम्बनेल कसरी बनाउने, अब यहाँतिर यहाँ लेख्नु पर्यो फेरि कसरी बनाउने पुरा भिडियो हेर्नुहोस्। यो चाहिँ नि यसमा राखिदिनु भयो भने धेरै राम्रो। यहाँ विभिन्न खालको अप्सनहरू साइजहरू छन्, कत्रो ठुलो सानो कत्रो बनाउने आफ्नो विचार। यहाँ गएर एउटा कलर कुनै चुज गरेर यहाँ गएर साइज हैन राखेर ब्याकग्राउन्ड कुनै राखिदिए पनि हुन्छ।
यति गरिसकेपछि यसलाई यसरी राखिसक्यौँ। यसरी राखेपछि यसलाई पनि लक गरिदिनुहोस्। अब यति भएपछि हाम्रो थम्बनेल तयारी भयो। अब यसलाई यसमा गएर सेभ इमेज जानुहोस्। यो जेपिजी छ, यसलाई पिएनजीमा सेभ गरेर ग्यालरीमा सेभ गर्नुहोस्। यति भइसक्यो, तपाईँको सेभ भइसकेको छ। अब यहाँ आएर ग्यालरीमा हेर्नुभयो भने तपाईँको यहाँ तयार भएर देखिसकियो। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला। धन्यवाद।